ठिक छ, यो चाहिँ जे पढाएँ तिमीले राम्रो कुरा बिर्स्यो, छुटायो भने।
I like to have fun.
कहिलेकाहीँ हामी रमाइलो पनि गर्नुपर्छ। आमेन। हालेलुया। परमेश्वर राम्रो परमेश्वर हुनुहुन्छ।
Okay, let me give you some more scriptures.
हुन्छ, म तपाईँहरूलाई अरू केही बाइबलको वचनहरू दिनेछु।
These scriptures give you places in the book of Acts where people received the Holy Spirit.
यो बाइबल वचनहरूले प्रेरितको पुस्तकमा तपाईँहरूलाई लानेछन् जहाँ मान्छेहरूले पवित्र आत्मा पाए भनेर बुझ्नेछौँ।
Acts 2, verses 2 through 4.
प्रेरित 2:2-4 पदसम्म,
Acts chapter 8, verses 14 through 17.
अनि प्रेरित 8:14-17 पदसम्म,
Acts chapter 9, verses 17 and 18.
प्रेरित 9:17-18 पद,
Acts chapter 10, verses 44 through 48.
प्रेरित 10:44-48 पद,
Acts chapter 19, verses 2 through 7.
अनि प्रेरित 19:2-7 पदसम्म।
Now, the one in Acts chapter 9 is when the Apostle Paul receives the baptism of the Holy Spirit.
प्रेरित 9मा चाहिँ प्रेरित पावल आफैले कसरी पवित्र आत्मा पाए भन्ने कुरा लेखेको कुरा हो।
Now, it does not say that he spoke in tongues.
बप्तिस्मा पाएपछि पवित्र आत्मा पाएपछि प्रेरित पावलले अन्य भाषामा बोले भनेर चाहिँ लेखेको होइन त्यतिखेर।
But in 1 Corinthians chapter 14, it is very clear that he speaks in tongues.
तर पहिलो कोरिन्थी 14मा उहाँले अन्य भाषा प्रशस्त गरी बोल्नुहुन्थ्यो भनेर स्पष्टसँग लेखेको छ।
In 1 Corinthians 14, verse 5, he says this,
पहिलो कोरिन्थी 14:5 पदमा यसरी लेखेको छ,
I wish that you all spoke in tongues.
म आशा राख्दछु तपाईँहरू सबैले अन्य भाषा बोल्नुभएको होस्।
Now, why would the Apostle Paul wish that somebody did something if there was no benefit in it?
यदि प्रेरित पावलले किन त्यसो भन्थ्यो होला, म तपाईँ सबैले गरेको चाहन्छु यदि त्यसले केही फाइदा दिँदैन भने।
In verse 18, he says, I thank God that I speak in tongues more than all of you.
अनि 18 पदमा प्रेरित पावलले भन्छन्, म परमेश्वरलाई धन्यवाद दिँदछु किनभने मैले अरू सबैभन्दा बढी अन्य भाषा बोल्ने गर्दछु।
Then he says, but in the church, I would rather speak 5 words with my mind than 10,000 words in a tongue.
तर चर्चमा मण्डलीमा गएर धेरै मान्छेहरूको बिचमा चाहिँ म 5वटा उत्साहको शब्द अगमबाणीमा बोल्ने गर्दछु, अथवा म चाहिँ धेरै अन्य भाषामा बोल्दिनँ।
Now, why would he say that?
किन त्यसो भन्नुभयो होला प्रेरित पावलले?
In 1 Corinthians chapter 14, verse 2, he says this,
पहिलो कोरिन्थी 14:2 पदमा यसरी भन्छन् पावलले,
the one who speaks in a tongue does not speak to people, but to God.
अन्य भाषामा बोल्नेले मानिसहरूको लागि बोलिदिने होइन, उसले परमेश्वरसँग बोल्ने हो।
No one understands him. He speaks mysteries in the Spirit.
उसले आत्मामा बोल्ने भएको कारणले उसले अरू कसैले बुझोस् भनेर बोल्ने गरेको होइन।
So if we are in a public gathering,
अनि यस्तै गरी हामी धेरै मान्छे जम्मा भएका छौँ भने चाहिँ,
particularly if there are non-believers there,
अनि यदि त्यहाँ जम्मा भएको ठाउँमा यदि परमेश्वरलाई विश्वास नगर्ने मान्छे पनि रहेछ भने,
if we spend a lot of time speaking in tongues, it doesn't do anybody any good.
अनि यदि उसले नबुझिरहेको कारणले गर्दा हामीले यहाँ जतिसुकै अन्य भाषामा बोल्यो भने उसको लागि चाहिँ फाइदा गर्दैन, किनभने उसले बुझिराखेको हुँदैन।
They don't understand. But if we speak in a language that they understand, we can build them up.
तर यदि उसले बुझ्ने भाषामा अथवा हामीले बुझ्ने भाषामा अगमवाणी बोल्यो भने चाहिँ उसले त्यहाँ उत्साह ल्याउनेछ,
We can bring understanding.
अनि हामीले समझ शक्ति ल्याउन सक्छौँ।
But so Paul says, I thank God that I speak in tongues more than all of you,
अनि पावलले भन्दछन्, तिमीहरू सबैभन्दा मैले अन्य भाषा अझ बढी गरेर बोल्ने गरेको छु,
but in church I would rather speak words that people understood.
तर मान्छे जम्मा भएको ठाउँमा चर्चमा चाहिँ मैले अगमवाणी अथवा उत्साहका वचनहरू बोल्ने गर्दछु।
So where was Paul doing all of his speaking in tongues?
त्यसो भए पावलले यो सबै अन्य भाषामा बोल्ने चाहिँ कहाँ गऱ्यो होला नि त, चर्चमा नगरे भए?
He was doing it in his prayer time.
अनि उहाँको आफ्नो समयमा, व्यक्तिगत समयमा चाहिँ अन्य भाषामा प्रार्थना गर्ने गर्थे।
He must have been praying in tongues a lot,
उहाँ चाहिँ धेरै नै अन्य भाषामा बोल्ने गर्नुहुन्थ्यो भनेर यसरी बाइबलमा स्पष्ट लेखेको छ।
because he was very confident that he was praying in tongues more than anybody else.
उहाँले ढुक्कै साथ भन्नुभएको छ त, म तिमीहरू सबैभन्दा बढी अन्य भाषामा बोल्ने गर्दछु भनेर।
And if we look at the Apostle Paul,
अनि यदि हामीले प्रेरित पावललाई हेऱ्यौँ भने,
we see that we have more revelation from him than anybody else.
अनि सबै प्रेरितहरूभन्दा पावलले बढी प्रकाश पाएका छन् अथवा 13वटा सबै नयाँ करार पनि त उनीहरूले लेखेका हुन्।
And God was able to show him things that even the Apostle Peter said, some of these things are hard to understand.
प्रेरित पत्रुसले केही कुराहरू बुझ्न चाहिँ गाह्रो छ भन्छन्, अनि त्यही कुरा चाहिँ प्रेरित पावलले चाहिँ कसरी प्रकाशित भएर लेखेका छन् त उनले चाहिँ कसरी बुझ्न सके त?
Peter walked with Jesus.
Peter चाहिँ येशू ख्रीष्टसँगै हिँडेका थिए
But Paul was praying in tongues.
अनि पावल चाहिँ अन्य भाषामा प्रार्थना गर्थे।
And we get revelation from Paul.
अनि पावलले चाहिँ बढी गहिरा र गुप्त कुराहरूमा बढी प्रकाशहरू पाए।
So Paul sees this as a very important part of Christianity.
क्रिस्चियनको जीवनमा पावलले पाएका ती प्रकाशहरूले चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा राख्दछ।
Because in prayer, you are speaking to, in praying in tongues, you are speaking to God.
अन्य भाषामा प्रार्थना गर्नु भनेको सिधा सिधा परमेश्वरसँग बातचित गर्नु हो।
And God is revealing mysteries to you.
अनि परमेश्वरले उहाँका गहिरा र गुप्त कुराहरू, रहस्यहरू बताउनुहुन्छ।
A mystery is simply something that you do not see yet, you don't understand.
तपाईँ र मैले अहिलेसम्म हाम्रो आँखाले देख्न नसकेका कुराहरू परमेश्वरको आत्माले हामीलाई देखाउनुहुन्छ।
And he brings understanding.
अनि त्यो बुझ्न सक्ने समझ शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ।
Now, I believe that you should always have questions before God.
अनि मलाई विश्वास छ तपाईँहरू प्रत्येकसँग परमेश्वरसँग केही न केही प्रश्न हुनुपर्दछ।
After all, he made all things.
अनि जब सबै परमेश्वरले सबै कुराहरू बनाउनु भयो भने अनि सबै कुरालाई ठिक ठिक ठाउँमा राखेर काम गर्ने बनाउनु भयो भने,
He knows how everything works. He has a solution to every problem.
सबै समस्याको समाधान पनि परमेश्वरसँग छ भने
And he has an answer to every question.
अनि प्रत्येक प्रश्नको जवाब पनि परमेश्वरसँग हुनै पर्छ।
We need to position ourselves in a place to receive answers.
यदि हामीले हामीलाई ठिक ठाउँमा राख्यौँ, उत्तर पाउने ठाउँमा राख्यौँ भने परमेश्वरले उत्तर पक्का दिनुहुन्छ।
How can you have an answer if you don't have questions?
यदि हामीसँग प्रश्न छैन भने चाहिँ के को उत्तर दिने परमेश्वरले?
So as a young Christian, I had a conversation with my mother.
जवान क्रिस्चियन हुँदाखेरि मैले मेरो आमासँग यसरी बातचित गरेँ।
Now remember, my father was a pastor.
मलाई थाहा छ मेरो बुवा पास्टर हुनुहुन्थ्यो।
My mother had been studying the Word of God for years.
मेरो आमाले अवश्य पनि पक्कै धेरै बाइबलहरू पढेको हुनुपर्छ।
I'm a new Christian.
म नयाँ क्रिस्चियन थिएँ
But the teaching that I was getting was that it was God's will to heal.
अनि मैले जे शिक्षा पाइरहेको थिएँ क्रिस्चियनमा, परमेश्वरको इच्छा सबैलाई चङ्गाइ गर्नु भनेको परमेश्वरको पक्का इच्छा हो भनेर बुझिरहेको थिएँ।
But from her teaching, it wasn't always God's will to heal.
तर मेरो आमाको शिक्षाले वचनले के देखाएको थियो भने सधैँ सबै अवस्थामा परमेश्वरले चङ्गाइ नै गर्नुहुन्छ भन्ने छैन भन्ने वचन पाइरहनु भएको थियो।
And she showed me a scripture in the Bible that supported her argument.
अनि बाइबलमा उहाँले मलाई वचन नै पल्टाएर देखाइदिनु भयो ताकि मेरो र आमाको कुरामा आमा माथि पर्न चाहनुहुन्थ्यो।
And I looked at that scripture, and it did support her argument.
मैले त्यो बाइबल वचनमा पनि हेरेँ अनि साँच्चै मेरो आमाले भनेको कुरा चाहिँ साँच्चै होइन कि परमेश्वरसँग चङ्गाइ गर्नु हुँदैन कि जस्तो मलाई पनि लाग्यो।
But I'm thinking that does not match the character of God.
अनि मैले यसो सोचेँ, अनि परमेश्वरको चरित्र त फेरि योसँग मिल्दैन, किनभने उहाँ त चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ सदा सर्वदा।
If we look at Jesus, we see God.
अनि यदि हामी येशू ख्रीष्टलाई हेऱ्यौँ भने परमेश्वरलाई देख्छौँ।
Jesus always healed.
येशू ख्रीष्टले सधैँ चङ्गाइ दिनुभएको छ, जहाँ गए पनि उहाँले चङ्गाइ दिनुहुन्छ।
He never made anybody sick.
येशू ख्रीष्टले कहिले कसैलाई बिरामी त पार्नु भएन,
He never caused any accidents.
अनि उहाँले कसै कसैलाई दुर्घटना कहिले पनि पार्नु भएन।
He never made somebody ill to teach them something.
अनि उनीहरूलाई केही सिकाउनलाई बिरामी पारेर अनि सजाय दिएर पहिला सिकाउनु भएको कहीँ छ र?
So the scripture that she showed me did not make sense to me.
अनि मेरो आमाले जुन वचन मलाई देखाउनु भएको थियो त्यसले मलाई केही अर्थ लागेन।
I did not know enough to argue with her.
म त्यति जान्ने पनि थिएन, आमासँग सिधा सिधा क्वेसन सोधेर उहाँलाई जुन बाँध्न पनि सकिनँ।
So when I left, I said, God, I have this question.
त्यसरी म त्यहाँबाट निस्केँ। मैले परमेश्वर प्रभु मसँग यो प्रश्न छ तपाईँलाई। अब
That scripture that she showed me does not make sense when
आमाले मलाई जुन वचन देखाउनु भयो त्यसले केही अर्थै राख्दैन।
you compare it with the character of God through Jesus.
जब म तपाईँको चरित्र येशू ख्रीष्टमा हेर्छु त्यसले केही अर्थ राखेको छैन।
So I ask you to give me understanding.
प्रभु मलाई तपाईँले अब समझ शक्ति ज्ञान बुद्धि दिनुहोस्।
And so it wasn't anything that was urgent for me.
मेरो लागि त्यो केही हतारको कुरा, तुरुन्तै चाहिने कुरा, चाहिएको कुरा पनि थिएन।
I didn't have to have an answer right now.
अहिले तुरुन्तै उत्तर चाहियो भनेर मैले खोजेको पनि थिइनँ।
I was curious about it.
मलाई त्यसको बारेमा खुल्दुल चाहिँ लागिरहेको थियो।
So I had that question before God.
अनि मैले परमेश्वरको अगाडि त्यो प्रश्न राखिदिएँ।
And it was like I would put that question on a shelf.
अनि मैले त्यो प्रश्न चाहिँ कहीँ लगेर एउटा टेबलमाथि अथवा कहीँ ऱ्याकमा राखिदिएको जस्तै गरेर राखेँ।
And every once in a while I would take it down off of the shelf and I would remind God that I had this question.
कहिलेकाहीँ दिमागमा मनमा आएपछि यसो निकाल्थेँ अनि परमेश्वरको अगाडि फेरि राख्थेँ प्रश्न।
And I would look at that scripture.
अनि मैले त्यो वचनलाई हेर्थेँ,
And then, having no answer, I put it back on a shelf.
अनि जबसम्म उत्तर पाउँदैन फेरि पनि लगेर थन्क्याएर त्यो question त्यहाँ राखेँ।
It's a spiritual shelf.
अनि त्यो चाहिँ मेरो आत्मिक question राख्ने ठाउँ थियो।
And then later I would pull it down and I would examine it and remind God I have the question.
अनि पछि फेरि यसो गयो, आत्मिक सेल्फबाट निकालेर यसो हेरेर प्रभु तपाईँलाई कोही प्रश्न छ है मेरो भनेर फेरि देख्न।
Now, after several months, I was driving down the road
अनि केही महिनापछि म बाटोमा गाडी चलाएर हिँडिरहेको थिएँ।
and I reminded God that I had this question.
अनि मैले परमेश्वरलाई सम्झाएँ, प्रभु यो प्रश्न त तपाईँलाई अझै बाँकी छँदैछ यहाँ।
And this came to me.
अनि त्यो म कहाँ आयो?
The original language has no punctuation.
अनि के मैले बुझेँ भने पहिला बाइबल लेख्दा जुन भाषामा लेखिन्थ्यो त्यसमा चाहिँ कमा पिरियड राख्ने रहेनछ, त्यो भाषामा त्यस्तो हुँदैन भन्ने मैले बुझेँ।
So in English we have punctuation.
तर इङ्ग्लिसमा अनुवाद गर्दा चाहिँ त्यसमा कमा राख्ने, डट राख्ने त्यस्तो खालको रहेछ।
We see where a thought starts and the thought ends.
अब साँच्चै भन्नुपर्दा मैले यसो गरेँ, यो सोचेँ, अनि त्यसपछि यसो गरेँ भनेर लेखिरहेको त्यस्तो।
And then we start a new thought and then it ends.
अनि खाना खाइसकेँ, अब माथि गएँ भन्दा बिचमा त कमा राखेर छुट्याउँछन्।
But the original language has no punctuation.
तर साँच्चै पहिला बाइबल लेखेको भाषामा चाहिँ त्यस्तो बिचमा छुट्याउने केही पनि थिएन।
Now, I had heard this, but when I went back to my room, I took my study books.
जब मैले यो थाहा पाएँ, म मेरो कोठामा गएँ, मैले पढ्ने किताबहरूलाई पल्टाएँ।
And I researched and found that what the Holy Spirit had said to me was right.
अनि मलाई पवित्र आत्माले जे देखाउनु भएको त्यो त साँच्चै नै हो रहेछ। मैले किताब पल्टाएँ हेर्दा त त्यस्तो पुरानो भाषामा त्यस्तो रहेछ।
So I began to look at that scripture with a new perspective.
अब मैले त्यो वचनलाई चाहिँ अब नयाँ तरिकाबाट हेर्न थालेँ।
And I saw that if you moved the period from one place to another place, it changed the meaning of the entire scripture.
अब मैले त्यो कमा राखेको ठाउँबाट त्यो कमालाई झिकेर पछाडि लगेर राख्यो भने त भन्न सकेको सबै कुरा, भन्न खोजेको कुरा त अर्कै भाषामा पो हुँदो रहेछ, अर्कै तरिकाले बुझिँदो रहेछ।
And it no longer looked like God was making somebody sick.
अनि त्यसपछि बल्ल बुझेँ परमेश्वरले कसैलाई बिरामी पार्नु हुन उहाँको इच्छा होइन भन्ने चाहिँ बुझिँदो रहेछ।
But I had never heard anybody preach or teach this.
अब मैले अहिलेसम्म फेरि सेवकाई गर्ने दौरानमा कसैले यो सिकाएको पढाएको मलाई भनेको थाहा पनि छैन।
So I said, I see what you're showing me, Father.
अनि मैले भने पवित्र आत्मा तपाईँले मलाई जे देखाउनु भयो मैले त्यसमा चाहिँ अब देखेँ।
But I want somebody to validate that this is true.
तर मलाई अब त्यस्तो व्यक्ति कोही चाहियो जसले हो यो साँचो हो भनेर बताइदियोस् अथवा त्यसलाई तुलना गरोस्।
I want to hear it from somebody who knows more than I do.
मलाई थाहा भएको भन्दा अझ विज्ञ कोही मान्छे मलाई चाहियो ताकि मैले त्यो तुलना गर्न सकौँ।
So I put the question back on the shelf.
अनि मैले त्यसपछि प्रश्नलाई फेरि मैले सेल्फमा राखिदिएँ।
And a few months later, I was sitting with an elderly couple having lunch together.
केही महिनापछि म अलि बुढापाकाहरूसँग खाना खाने टाइममा दिउँसो बसिरहेको थिएँ।
Now, this man had been a professor of chemistry at a Christian university.
म बसिरहेको त्यो बुढापाका मान्छे चाहिँ एउटा रसायन शास्त्रको राम्रो पढाउने विश्वविद्यालय प्राध्यापक हुनुहुन्थ्यो।
A very intelligent man.
उहाँ चाहिँ जान्ने बुझ्ने निकै नै तगडा हुनुहुन्थ्यो।
Now, we are talking about things,
अनि हामीले विभिन्न यसै गफसफ गर्दै थियौँ।
and then suddenly he changes the topic.
अनि उहाँले अचानक हामीले कुरा गर्दै गरेको विषयलाई बदल्नु भयो।
And he says, have you ever seen this scripture? And then he quoted the scripture that I had a question about.
अनि अचानक उहाँले बाइबल, तपाईँलाई यो बाइबलको वचन बारेमा थाहा छ भनेर उहाँले अचानक मैले प्रश्न राखिरहेको बाइबलको पद बारेमा भन्नुभयो।
I told him I had, and he began to tell me.
अनि मैले भने अँ मलाई हो थाहा छ। अनि उहाँले मलाई भन्न सुरु गर्नुभयो।
He had had the same question that I had.
अनि उहाँसँग पनि त्यही प्रश्न थियो जुन प्रश्न मसँग थियो।
So he began to study,
अनि उहाँले पढ्न थाल्नुभयो।
and he realized the same thing that I had realized.
अनि जे कुरा मैले मनमा सोचिरहेको थिएँ, जे पढेको थिएँ, त्यही उहाँले पनि त्यहाँ भेटाउनु भएको रहेछ।
And he saw that moving a period changed the meaning of the sentence.
अनि साँच्चै नै त्यो कमा निकालेर पछाडि लगेर राखिदियो भने चाहिँ पुरै शब्द नै परिवर्तन हुने रहेछ।
But he was like me.
तर उहाँ पनि म जस्तै हुनुहुन्थ्यो, उहाँलाई पनि पक्का प्रमाण त चाहियो।
He wanted proof. So he went to another professor on the campus.
अनि त्यसपछि उहाँ चाहिँ क्याम्पसमा अर्को एउटा प्राध्यापक कहाँ जानुभयो।
This professor was an expert in the Greek language,
Greek भाषामा चाहिँ उहाँ चाहिँ विज्ञ हुनुहुन्थ्यो, जुन प्राध्यापक कहाँ उहाँ जानुभएको थियो।
the original language of the New Testament.
नयाँ करार चाहिँ ग्रिक भाषामा पहिला लेखेको थियो, त्यसको विज्ञ कहाँ उहाँ जानुभयो।
And my friend said to this professor, I saw this. Is this right?
अनि मेरो साथी हामी गफ गर्दै गरेको उहाँ साथीले गएर चाहिँ विज्ञलाई सोध्नु भएछ, मैले हेर्दै गरेको थिएँ बाइबल पदलाई।
And the expert took some books down from his shelf,
अनि उहाँले कुरा गरेपछि त्यो भाषा विज्ञले चाहिँ केही किताबहरू निकाल्नुभयो।
and he started reading through several pages.
अनि उहाँले विभिन्न पेजहरू पल्टाएर भाषाविदले चाहिँ
Then he looked at my friend and said, yes, that's probably the right translation for this passage.
पछि त्यो कुरा गर्ने साथीलाई भनिदिनु भयो, हो साँच्चै यस्तो चाहिँ यिनीहरूले गल्ती यो इङ्ग्लिसमा ल्याउँदाखेरि यहाँ छुट्याएर यसरी राखेका रहेछन् भनेर बताइदिनु भएछ।
You see, I am not an expert,
हेर्नुहोस् त, म आफै विज्ञ होइन,
but I had a question.
तर मसँग प्रश्न चाहिँ थियो परमेश्वरलाई।
I was not in a hurry to get the answer,
उत्तर पाउनलाई म छिटो हतारमा थिइनँ,
but I kept reminding God that I had this question.
तर मैले परमेश्वरलाई सम्झाइदिइरहेको थिएँ, यहाँ क्वेसन राखेको छु है क्वेसन भनेर।
And then he showed me the answer.
अनि परमेश्वरले मलाई उत्तर बताइदिनु भयो।
But I wanted something further.
तर मैले अझै पनि केही कुराहरू जान्न चाहेँ,
I wanted to hear from an expert.
अनि म विज्ञकोद्वारा नै सुन्न चाहन्थेँ।
So he arranged things for me to have the verification from an expert.
अनि पवित्र आत्माले मलाई ती व्यक्तिहरू पनि जुटाइदिनु भयो ताकि मैले विज्ञबाट त्यो उत्तर पाउन सकौँ।
God knows how to get answers to you.
उत्तर कसरी दिने भनेर परमेश्वरलाई पक्का गरी थाहा छ।
God knows how to answer your questions.
तपाईँ र मेरो प्रश्नलाई उत्तर कहाँबाट कसरी ल्याइदिने भनेर परमेश्वरलाई थाहा छ।
Now remember, when I first started seeking God about my financial problems,
अब अगाडि गएर सोच्नुहोस्, जब मैले परमेश्वरलाई खोज्न थालेको थिएँ मेरो आर्थिक अवस्था कमजोर भएको बेलामा,
I said, show me what I need to see.
मैले परमेश्वरलाई यही प्रार्थना राखेको थिएँ, मैले देख्नुपर्ने बुझ्नुपर्ने कुरा के हो त्यो मलाई देखाइदिनुहोस्।
Now, in that case, he did not speak to me by the Holy Spirit.
त्यति बेलाको समयमा त्यो अवस्थामा चाहिँ परमेश्वरले मलाई पवित्र आत्माद्वारा बोल्नु भएन।
He worked with a man that I knew to send me a book.
उहाँले चाहिँ के गर्नुभयो, कोही मान्छेलाई चलाइदिनु भयो, उहाँद्वारा मलाई किताब पठाइयो।
And that book sent me to a movie.
अनि किताबले मलाई फिल्म हेर्नलाई उत्साह गरिदियो।
And that movie opened my eyes to see some things.
अनि फिल्मले मलाई केही कुरा आँखा खोलिदियो।
Better than if anybody had stood before me and told me these things.
कोही मान्छे अगाडि नै आएर यसरी सबै कुरा भनिदिएको भन्दा नि असल तरिकाले मलाई बुझाइदियो।
He used a movie to give me revelation.
त्यो प्रकाश पाउनलाई मलाई फिल्मद्वारा त्यो प्रकाश दिइयो।
Sometimes you will be in casual conversation with somebody,
कहिलेकाहीँ तपाईँ र म यसै साधारण हाई हेलो कुरा गरिरहेको अवस्थामा हुन सक्छौँ।
and if you have questions for Father,
यदि तपाईँ मेरो प्रश्न परमेश्वर पितालाई छ भने
he can use them to give you the answers,
अब मैले गएर यसो उहाँलाई सोध्दै गर्दा पनि फ्याट उहाँको मुखबाट
and they don't even know that they gave you the answer.
त्यो बोल्ने मान्छेलाई नै थाहा हुँदैन मैले उसलाई उत्तर दिइसकेँ भनेर परमेश्वर त्यसरी जुटाइदिन्छ उत्तर चाहिँ।
You may not be able to hear God one way,
तपाईँ र मैले परमेश्वरलाई एउटै तरिकाले मैले तपाईँसँग बोले जस्तै गरी नसुनौला,
but God knows how to get the answer to you.
तर परमेश्वरलाई पक्का गरी थाहा छ प्रश्नको उत्तर कसरी दिलाइदिने भनेर।
If you can't hear him one way,
यदि हामीले एउटातिरबाट सुन्न सक्छौँ भने,
he will try another way
एकतिरबाट सुन्न सक्दैनौँ भने अर्कोतिरबाट उहाँले सुनाइदिनुहुन्छ त्यो उत्तर पाउनको लागि।
to get that answer to you. Hallelujah.
Hallelujah.
One of the first times I ever pressed through to get an answer from God,
परमेश्वरको उत्तर पाउनलाई एकदम उत्सुक भएको बेला एउटा त्यस्तो समय थियो
I was a young Christian.
म त्यति बेला पनि जवान क्रिस्चियन नै थिएँ।
I was engaged to a woman.
म एकजना महिलासँग विवाह गर्ने तर्खरमा लागिरहेको थिएँ।
We were going to get married.
अब बिहा गर्नुपर्छ होला जस्तो लागिरहेको थियो।
This woman was the one that led me to Jesus.
त्यही स्त्रीले मलाई परमेश्वर चिनाइदिनु बाटो देखाइदिनु भएको थियो।
She was a beautiful woman.
उहाँ एकदम सुन्दरी हुनुहुन्थ्यो,
She was a strong Christian woman.
उहाँ विश्वासमा आत्मिक रूपमा बलियो पनि हुनुहुन्थ्यो।
And I fell in love with her.
म उहाँको प्रेममा परेँ,
I loved her very much.
उहाँलाई मैले धेरै नै माया गरेँ।
I adored her.
म चाहिँ लिप्त नै भएँ।
I wanted to spend the rest of my life with her.
मेरो सबै जीवन उहाँसँगै बिताउँ जस्तो लाग्न थाल्यो।
But as we are going through this process,
जब जब हामी यही अवस्थाबाट अगाडि गइरहेका थियौँ,
there was an event in my life that made me question.
अब एउटा घडी ठ्याक्क आयो, अब मैले प्रश्न सोध्न पर्ने भयो।
And I realized I had never asked God if this was a good situation for me.
अब मैले ठ्याक्कै दिमागमा आयो, परमेश्वरलाई मैले अहिलेसम्म यसको बारेमा उहाँलाई चाहिँ सोधेको छैन के म सही गर्दैछु गलत गर्दैछु भनेर,
I had never asked God if this was the right thing to do.
के यो साँच्चै मैले गर्नुपर्ने हो परमेश्वर भनेर उहाँलाई चाहिँ सोधेको छैन भन्ने मैले बुझेँ त्यतिखेर आएर।
So I started praying.
अनि मैले प्रार्थना गर्न सुरु गरेँ,
I said, Holy Spirit, help me pray.
पवित्र आत्मा मलाई प्रार्थना गर्न सहायता गर्नुहोस्,
Father, I need to know what your will is
अनि तपाईँ परमेश्वरको इच्छा के हो म जान्न चाहन्छु,
because I want to follow your will.
तपाईँ परमेश्वरको इच्छा म पछ्याउन चाहन्छु।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
At that time, I was working a job where I drove many miles each week.
त्यति बेला मैले काम गर्ने ठाउँ चाहिँ अलिक टाढा थियो, धेरै समय मैले गाडी चलाउनु पर्थ्यो आवत जावत गर्नलाई।
So I had a lot of time in the car.
अनि गाडीमै बसेर म धेरै समय बिताउने गर्थेँ।
And I would spend time while I was driving praying.
जब गाडी चलाउँदै हिँड्दै गर्थेँ त्यति बेला म अन्य भाषामा प्रार्थना गरिरहन्थेँ, अनि अन्य भाषामा प्रार्थना गरिरहन्थेँ, अन्य भाषामा प्रार्थना गरिरहन्थेँ।
Praying in tongues. Praying in tongues. God, I want to know.
परमेश्वर म जान्न चाहन्छु, परमेश्वर म जान्न चाहन्छु।
God, I want to know. And I was praying in tongues.
अनि म अन्य भाषामा प्रार्थना गरिरहन्थेँ।
And my emotions were so strong about this situation
अनि मेरो भावना यति गहिरो थियो कि उहाँसँग
that sometimes I would be praying and crying. And
कहिले काहीँ प्रार्थना गर्दा गर्दै रुन्थेँ म।
here I am driving down the road, praying in tongues, crying, and tears coming down my face.
अनि बाटोमा गाडी चलाइरहेको हुन्थेँ, अन्य भाषामा प्रार्थना गर्थेँ, अनि रुँदै रुँदै अनि आँसु गालाभरि आइरहेको हुन्थ्यो।
I am scared of what Father God is going to say.
परमेश्वरले के भन्नु होला भनेर भित्रदेखि डर लागेको थियो, किनभने म परमेश्वरलाई पछ्याउन चाहन्थेँ।
But I want to follow God. There is a war on the inside of me.
भित्र युद्ध चलिरहेको थियो, हुन्छ भन्छन् कि हुन्छ हुन्न भनेर डर आइरहेको थियो।
So every day I'm praying in tongues.
अनि प्रत्येक दिन म अन्य भाषामा प्रार्थना गरेको थिएँ।
At night after my meal, I would open the Bible to Proverbs.
अनि जब मेरो रातिको खाना खान्थेँ म अनि हितोपदेशको पुस्तक पल्टाउन थाल्थेँ।
Proverbs is the book of wisdom, and I wanted wisdom.
Hitopadesha चाहिँ ज्ञान बुद्धिको पुस्तक हो, अनि मैले चाहिँ ज्ञान बुद्धि चाहिरहेको थिएँ।
And the next day, I would drive and pray.
अर्को दिन फेरि म गाडी चलाउँथेँ, प्रार्थना गर्दै हिँड्थेँ।
Did this day after day after day.
प्रत्येक दिन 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 मैले यस्तै गर्दै हिँडेँ।
Hebrews 11:6 says this.
Hebrew 11:6 पदले यसरी भन्छ,
Without faith, it's impossible to please God.
विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ।
Everyone that comes to him must believe that he is.
जो जो परमेश्वर हुनुहुन्छ भनेर जान्नुहुन्छ उहाँले परमेश्वर हुनुहुन्छ भनेर पक्का गरी थाहा गर्नुपर्दछ।
I believe everybody in this room believes God is.
तपाईँ र म सबैले यहाँ आएको परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ, त्यसैले आएको हो।
But the verse does not stop there.
तर त्यो पदले त्यहीँसम्म मात्र सीमित राख्दैन तपाईँ र मलाई।
He says, and that he is a rewarder of those who diligently seek him.
जसले यत्नपूर्वक उहाँलाई खोज्दछन् उहाँले तिनीहरूलाई परिणाम उत्तर परिणाम दिनुहुन्छ भनेर पनि विश्वास गर्नुपर्दछ भनेर लेखेको छ।
You must believe that he is.
पहिला चाहिँ हामीले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ।
You must believe that he is a rewarder if you diligently seek him.
यदि हामीले उहाँलाई यत्नपूर्वक खोज्यौँ भने उहाँले हामीलाई सबै परिणामहरू दिनुहुन्छ भनेर पनि विश्वास गर्नेले मात्र परमेश्वरलाई खुसी तुल्याउँछ भने
So what is he going to reward you with?
अब त्यसो भए के परिणाम उत्तर दिनुहुन्छ त उहाँले? के इनाम दिनुहुन्छ?
He's going to reward you with the answer you need.
उहाँले हामीलाई इनाम दिनु भनेको उहाँले उत्तरहरू दिनुहुनेछ।
And when you get that answer,
जब हामीले त्यो उत्तरहरू पाउँछौँ,
that is him giving you the assurance that you need,
त्यही चाहिँ परमेश्वरले हामीलाई भित्र दिनुहुने पक्का हो, अब हुन्छ, गर्दा हुन्छ भन्ने पक्का हो।
the peace that you need,
भित्र आउने एउटा शान्ति हो,
the knowing that you need.
अब हुन्छ भनेर थाहा गर्नु हो।
So on about the 10th day, I have left the house in the morning.
जसै मैले 10 दिन जति चाहिँ बिहान घर छोडेको थिएँ,
And I'm driving down the road.
अनि म गाडी चलाउँदै रोडमा हिँडिरहेको थिएँ,
I'm praying in tongues about this.
अनि अन्य भाषामा प्रार्थना गर्दै गाडी चलाइरहेको थिएँ।
And I could take you back to the place in the road where this happened. It was so real and so strong.
अनि त्यो एकदम भावनात्मक रूपमा कसरी म बगिरहेको थिएँ भनेर म पछाडि फर्केर त्यो बाटोसम्म गएँ भने
There were no words.
बयान गर्ने शब्द त छैन, त्यहाँ कुनै दृश्य पनि छैन,
There was no vision. But peace came on the inside of me.
तर भित्र एउटा शान्ति चाहिँ ममा आयो त्यतिखेर।
And I knew what the answer was.
अनि मलाई थाहा भयो अब उत्तर के हो भनेर भित्र मलाई थाहा भयो।
I had to break that engagement.
त्यहीँ नै मैले अब रोक्नुपर्छ, अब अगाडि उहाँसँग जान सकिँदैन भन्ने थाहा भयो।
Peace was there.
त्यति त्यो सुनेर नि शान्ति भयो, थाहा भयो मलाई। त्यति
I had confidence that I had heard from God.
मलाई परमेश्वरले नै भन्नुभएको तिमी बिहा गर्न सक्दैनौ भनेर भन्नुभएको हो भन्ने मैले थाहा गरेँ।
And And I knew exactly what I needed to do.
अनि मैले के गर्नुपर्छ भने मैले ठ्याक्क थाहा पाएँ, पक्का थाहा पाएँ।
So was that an easy thing to do?
के त्यो मलाई गर्नु त्यति सजिलै थियो र रुँदै हिँडेको मान्छेलाई?
No, it was very hard to tell her that we were not going to get married.
अब हामी बिहा गर्न सक्दैनौँ भन्ने कुरा उहाँले भन्न त मलाई सजिलो थिएन।
She argued with me.
अनि उहाँले मसँग विभिन्न कुराहरू गर्नुभयो।
Her parents thought I was crazy.
उहाँको माता पिताले त मलाई यस्तो खुस्केछ भन्नु पनि भाउनुभयो।
My friends thought that I was crazy.
साथीहरूले पनि यो त गएछ, अब छोडेर गयो भन्ने पनि भाउनुभयो।
But nobody knew what I knew.
तर मलाई जे थाहा थियो अरूलाई त्यही त थाहा थिएन।
Colossians 3:15.
कलस्सी 3:15
Let the peace from Christ rule in your hearts.
येशू ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा बास गरोस्।
Let the peace from Christ rule in your heart.
येशू ख्रीष्टको शान्तिले तपाईहरूको हृदयमा बास गरोस्।
In the original language, the people that heard this would hear it this way.
यो पहिला बाइबल लेखेको भाषालाई हेऱ्यो भने मानिसहरूले यो पद सुन्दाखेरि यसरी सुन्थे,
Let peace rule like an umpire.
शान्तिले चाहिँ एउटा रेफ्रीको जस्तो काम गरोस् मेरो हृदयमा भनेर बुझ्थे।
Now you have the game of football here.
तपाईँ हामीले देखेका छौँ, हामी फुटबल गेम खेल्छौँ।
And in that game of football, there's an umpire.
त्यो फुटबल खेल्ने खेलमा चाहिँ एउटा रेफ्री हुनुहुन्छ।
And when that umpire makes a decision,
जब त्यो रेफ्रीले निर्णय गर्नुहुन्छ
that decision is final.
त्यो निर्णय नै अन्तिम निर्णय हो।
The players can argue with him.
खेलाडी गएर भन्न पनि सक्छन् किन रातो card.
The manager and coach can argue with him.
त्यहाँ खेल खेलाउने सिकाउने व्यक्तिले भन्छन् त्यो खेलाडीले त्यस्तो नगर्नुपर्ने गर्यो।
The crowds can argue with him.
अरू मान्छेले गएर नि ए यस्तो भएन भने सबैले कराउलान्।
But his decision stands.
र उसले जुन कार्ड देखायो देखायो सिद्धियो।
When peace comes, let that act like an umpire.
जब हृदयमा शान्ति आउँछ त्यो चाहिँ त्यो रेफ्रीले गरेको जस्तै निर्णय तिमीहरूको जीवनमा होस्।
All of the world may say that you're wrong,
विश्व दुनियाँ सारा संसारले त गलत छस् भने तापनि
but we have the voice of the Spirit on the inside of us.
जब पवित्र आत्माको आवाज हामी भित्र आउँछ त्यो आवाज नै अन्तिम निर्णय हो।
And it is right.
अनि त्यो चाहिँ पक्का गरी सही निर्णय हुने गर्दछ।
It is right.
त्यो पक्का गरी सही निर्णय हुने गर्दछ।
It is right.
पक्का सही निर्णय त्यही नै हो।
About a year, year and a half later,
अनि पछि वर्ष एक डेढ वर्षपछि
I had begun spending a lot of time with another woman.
अनि मैले अर्को महिलासँग समय बिताउन थालेँ।
We were both in Bible school.
अनि हामी दुवैजना बाइबल कलेज स्कुलमा थियौँ।
And one day we were sitting on a bench and talking.
अनि एक दिन हामी बेन्चमा बसेर कुरा गरिरहेका थियौँ।
And the peace of God came in me.
अनि फेरि म परमेश्वरको एउटा शान्ति आयो।
And I knew that she was a right person to marry.
अनि मलाई पक्का गरी थाहा भयो उहाँसँग चाहिँ अब मैले बिहा गर्न सक्छु भन्ने थाहा भयो।
So a few days later, I asked her if she would marry me.
अनि केही दिनपछि मैले उहाँलाई सोधेँ कि तपाईँ मसँग विवाह गर्न सक्नुहुन्छ?
And she said yes.
अनि उहाँले भन्नुभयो हुन्छ हामी गरौँ।
2 days later, she came back to me.
अनि दुई दिनपछि फेरि उहाँ म कहाँ आउनुभयो,
She says, I'm not sure.
मलाई चाहिँ पक्का छैन है भनेर आउनुभयो।
I said, well, that's okay.
मैले भने हुन्छ ठिक छ, त्यो केही छैन, मलाई जे थाहा छ त्यो मलाई पक्का थाहा छ, हुन्छ।
I know what I know. You need to know what you know.
तर तपाईँले पनि जान्नु पर्यो, तपाईँलाई पनि पक्का गरेर थाहा हुनु पर्यो तपाईँलाई हुन्छ कि हुँदैन भनेर।
So you go pray
तपाईँ जानुहोस्, प्रार्थना गर्नुहोस्,
and do whatever you have peace for.
अनि जब तपाईँ शान्ति पाउनुहुन्छ तपाईँले प्रार्थना गरेर मलाई भन्नुहोस्।
2 days later, she came back and said, I have peace.
दुई दिनपछि उहाँ आउनुभयो, हुन्छ मलाई पनि शान्ति आयो, अब गर्न सक्छौँ भन्नुभयो।
And we've been married for over 43 years.
अहिले हामी 43 वर्ष भइसक्यो बिहा गरेको चाहिँ।
Hallelujah.
Hallelujah.
Now, I don't know why the other woman was not a good fit for me.
अब मलाई नै आफैलाई थाहा छैन पहिलाको स्थिति किन मलाई साँच्चै शान्ति आएको थिएन, त्यो मैले पनि जान्न सकेको छैन।
But I do know that the woman that I have stood beside me through many hard times.
तर अहिले भएको जो मेरो श्रीमती हुनुहुन्छ उहाँ चाहिँ मेरो धेरै दुःख सुखको समयमा पनि सधैँ अगाडि उभिनु भएको छ।
When we wanted to understand how to raise our children God's way, she prayed and found out.
अनि जब हामीले हाम्रो बालबच्चाहरू कसरी परमेश्वरमा हुर्काउने भनेर याद गऱ्यौँ, उहाँले प्रार्थना गर्नुभयो भने हामी त्यही अनुसार गयौँ।
And because of her, we have a very close-knit family.
अनि उहाँको कारणले गर्दा नै हामी अहिले परिवार एकअर्कामा एकदम राम्रो सुमधुर सम्बन्ध छ।
I have 6 lovely grandchildren,
मसँग 6जना राम्रो एकदम रमाइलो नाति नातिनाहरू छन्
and that we all love being together.
अनि हामी सबै एकसाथ प्रेममा हिँड्ने गर्दछौँ।
And all of my children are serving God.
सबैजना मेरा छोराछोरीहरू चाहिँ परमेश्वरकै सेवकाई गर्नुहुन्छ।
Hallelujah.
Hallelujah.
So when you follow peace,
जब तपाईँ र मैले शान्तिलाई पछ्याउँछौँ,
you are following the Spirit.
तपाईँ र मैले पवित्र आत्मालाई पछ्याइरहेका हुन्छौँ।
Now, sometimes you will be in a situation and it just does not feel right on the inside.
कहिलेकाहीँ तपाईँ र म त्यस्तो अवस्थामा पनि पर्न सक्छौँ, भित्र यो ठिक छैन, गलत भइरहेछ जस्तो लाग्न पनि सक्छ।
Where does the Holy Spirit live?
पवित्र आत्मा कहाँ बस्नुहुन्छ त? अब
He lives in here.
पवित्र आत्मा हामीभित्रै बस्नुहुन्छ।
If it doesn't feel right,
अनि यसले ठिक छैन छैन जस्तो लाग्यो भने नगर्नुहोस् त्यो काम।
don't do it. It's like a red light, yellow light, green light.
यो उदाहरणको लागि यस्तै नै हो। रातो बत्ती हुन्छ, पहेँलो बत्ती हुन्छ, हरियो बत्ती हुन्छ।
Red light means stop.
रातो बत्ती बल्यो भने रोकिनुहोस्,
Yellow light means slow down.
पहेँलो बत्ती बल्यो भने बिस्तारै रोक्न कोसिस गर्नुहोस्,
Green light means go.
हरियो बत्ती बल्यो भने अगाडि जानुहोस्।
Peace on the inside is go.
जब भित्र शान्ति आउँछ, त्यो शान्तिले भन्छ जाऊ, हुन्छ।
That scratchy feeling on the inside says stop.
भित्र नगरौँ नगरौँ जस्तो लाग्यो भने नगर्नुहोस्, रोकिनुहोस्, नगर्नुहोस्, नगर्नुहोस्, त्यस्तो भयो भने
Don't do it. Don't do it. You see, people make following the Holy Spirit very hard.
कहिलेकाहीँ परमेश्वर पवित्र आत्मालाई पछ्याउन कस्तो गाह्रो भएको जस्तो मान्छेले महसुस गर्छन्।
But we will find that the things of the Spirit are very simple.
तर हामीले के पाउँछौँ भने सरल तरिकाले हामीले पवित्र आत्मालाई पछ्याउन सक्छौँ।
In the parable of the sower, Jesus said this.
अनि त्यो दृष्टान्त, बिउ छर्नेको दृष्टान्तमा येशू ख्रीष्टले यसरी भन्नुभयो,
This is how the kingdom works.
परमेश्वरको राज्यमा यसरी काम हुने गर्दछ।
It is like a man who plants seed in his field.
त्यो एकजना मानिसले जमिनमा बिउ छरेको जस्तै हो।
Think how simple that is.
हेर्नुहोस् त कति सजिलो छ बुझ्नको लागि।
Uneducated people around the world are using this simple thing to provide for themselves and their communities.
केही पढे लेखेकै नभएका मान्छे, मेरो हजुरबाउले पनि ढाँडा खर्कमा गएर गाउँबारीमा छरेर उब्जाएर आफ्नो परिवार पाल्ने गरेर सजिलो तरिकाले उनीहरूले जानेकै कुरा हो त यो।
You don't have to have a university education to plant a seed.
त्यो बिउ छर्नलाई तपाईँ र मलाई ठुलो विश्वविद्यालयमा पढेको ठुलो डिग्री पनि चाहिँदैन।
Planting a seed is the same principle wherever you go in this world.
प्रत्येक ठाउँमा जहाँ गए तापनि त्यही सिद्धान्त हो बिउ छर्ने दृष्टान्त चाहिँ।
It works for a man just like it works for a woman.
जसरी महिलाहरूलाई पुरुषहरूलाई त्यही सिद्धान्त, एउटै सिद्धान्तले काम गर्छ,
It works for a child just like it does an elderly person.
यो सानो बच्चालाई त्यही सिद्धान्तले काम गर्छ, ठुलो बुढेसकाल भएको बुवाआमालाई त्यही सिद्धान्तले काम गर्छ।
It works for you if your skin is very, very dark.
यदि छाला कालो भएको मान्छेलाई त्यही सिद्धान्तले काम गर्छ,
It works for you if your skin is very, very light.
उहाँको जस्तै छाला गोरो छाला भएको मान्छेलाई त्यही सिद्धान्तले काम गरेको।
It works for you wherever you are,
हामी जहाँ बसे तापनि त्यही सिद्धान्तले काम गर्छ।
and it works the same for everybody.
हामी सबैलाई त्यही एउटै सिद्धान्तले काम गर्छ।
It is simple.
यो एकदम साधारण छ, एकदमै साधारण छ।
It is simple. It's just that often nobody has taught us these things.
तर कहिले समस्या कहाँ छ भने कहिले पनि कोही मान्छेले पनि हामीलाई यी कुराहरू सिकाएका छैनन्।
I have a relative who wanted to get married to a man.
मसँग एकजना नातेदार हुनुहुन्छ जो चाहिँ विवाह गर्न चाहनुहुन्थ्यो।
But the man had problems with the government. He owed taxes.
जो मानिससँग मेरो नातेदारले बिहा गर्न चाहनुहुन्थ्यो उहाँ सरकारसँग चाहिँ उहाँको यो कर सम्बन्धी समस्या थियो।
He had had a business that had failed.
उहाँको व्यापार नोक्सान भयो, घाटा लाग्यो।
And the government said he owed a lot of tax money on it.
अनि सरकारले भन्यो तपाईँले यत्रो धेरै कर तिर्नुपर्छ, अब पैसा ल्याउनुहोस्।
So they were following him
अनि सरकारले चाहिँ पछ्याउँदै थियो उनीहरूलाई।
because they believed he had the money.
सरकारले सोचेर पैसा भएर नि लुकाएको होला, नदिएको होला भनेर उनीहरूलाई पछ्याउन थाल्यो।
But he did not have the money.
वास्तवमै चाहिँ उहाँसँग पैसा थिएन।
He hired an attorney to help him.
अनि उहाँले एउटा वकिललाई भन्नुभयो मलाई सहायता गर्नुहोस् भनेर।
And they were trying to resolve the issue.
अनि यो अब यसलाई चाहिँ समस्यालाई समाधान गरौँ भनेर लागे,
But this had been going on for 3 years.
तर 3 वर्ष जति यस्तै प्रक्रिया चल्यो।
He told the attorney that he wanted to marry this woman.
अनि वकिललाई उहाँले भन्नुभयो म चाहिँ यो फलाना उहाँको नातेदारलाई उहाँ छोरीलाई बिहा गर्न चाहन्छु भन्नुभयो।
And the attorney said, no, do not do it.
अनि वकिलले भन्नुभयो अह नगर्नुहोस् उहाँसँग बिहा।
If you do, we will have to start all over again.
अब हेर्नुहोस्, तपाईँले उहाँसँग बिहा गर्नुभयो, केस फेरि सुरुदेखि गर्दै आउँदै ल्याउनु भयो।
If you marry her, the government will want her money too.
अब यदि तपाईँले उहाँलाई बिहा गर्नुभयो, विवाहमा नातामा आइसकेपछि उहाँसँग भएको पैसा सबै सरकारले फेरि बन्द गरिदिन्छ।
So you cannot get married until we resolve this whole issue.
यो समस्या समाधान नभएसम्म तपाईँले अब उहाँसँग बिहा गर्न सक्नुहुन्न भनेर वकिलले भन्यो।
Remember, this had been going on for 3 years.
हेर्नुहोस् त, यो 3 वर्षसम्म चलेको केस हो।
And it did not look like there was any end in sight.
अनि यो भित्र केही समाधान हुन्छ भन्ने कुरा देखिएको थिएन, अन्त छैन।
So I said, I will pray.
अनि मैले भने हुन्छ, म अब प्रार्थना गर्दैछु।
And I said, Holy Spirit, help me pray so that they can get married.
मैले भने पवित्र आत्मा मलाई प्रार्थना गर्न सहायता गर्नुहोस् ताकि उनीहरूको वैवाहिक सम्बन्ध गाँसिन सकोस्।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
I might pray 15 minutes.
अनि मैले कहिले 15 मिनट प्रार्थना गरेँ, कहिले 10 मिनट प्रार्थना गरेँ, कहिले 30 मिनट प्रार्थना गरेँ,
I might pray 10 minutes. I might pray 30 minutes. Sometimes I might pray an hour.
कहिले काहीँ 1 घन्टा पनि प्रार्थना गरेँ।
But I would pray every day.
र प्रत्येक दिन मैले प्रार्थना गर्दै थिएँ।
And I was praying in tongues, asking the Holy Spirit to pray the perfect will of God for this situation.
अनि मैले अन्य भाषामा प्रार्थना गर्दै थिएँ। पवित्र आत्मा परमेश्वरको इच्छा अनुसार यो समस्या समाधान गर्न तपाईँको इच्छा के छ भनेर प्रार्थना गरेँ।
Now, as you learn to pray in tongues, it is an open door to be led by the Spirit.
जब तपाईँ र मैले अन्य भाषामा प्रार्थना सुरु गर्दछौँ, यो चाहिँ हाम्रो सबै सेवकाईहरूको लागि ढोका खोलिने पहिलो बाटो हो।
I am not thinking about the words that are coming out of my mouth.
म मेरो ओठले के उच्चारण के बोल्ने भनेर मेरो दिमागले सोची सोची भनेर प्रार्थना गर्दिनँ।
I'm not thinking about the sounds that are coming out of my mouth.
अनि मेरो मुखबाट कस्तो आवाज आउँछ भनेर सोचेर बुझेर नि प्रार्थना गर्दिनँ।
I am not making them up up here.
मेरो दिमागमा यहाँ माथिबाट मैले प्रार्थना कहिले पनि गर्दिनँ।
They are coming from in here.
जे बोल्छु भित्रबाट आएको हो।
It is the Holy Spirit that is speaking.
यो पवित्र आत्मा बोलिरहनु भएको हुन्छ,
It is not my mind that is speaking.
मेरो दिमाग बोलेको हुँदैन।
There have been scientific experiments about this.
यसको बारेमा वैज्ञानिक परीक्षणहरू पनि भएका छन्।
And they will attach wires to somebody's head,
तिनीहरूले दुईवटा तार राख्छन् मान्छेहरूको दिमागमा,
and then they will hold a conversation with him,
अनि उहाँसँग बातचित गर्छन्,
and they will have machines that calculate what is going on in the mind.
अनि दिमागमा के भइरहेको छ भनेर मेसिनले हेरिरहेको हुन्छन्।
And they can see what parts of the brain are active.
अनि हेर्छन् दिमागको कुन कुन भाग चलिरहेको छ, उसको दिमाग एक्टिभ छ छैन भनेर हेरिरहेको हुन्छन्।
Then they have him start speaking in tongues.
अनि जब उनीहरूले अन्य भाषामा प्रार्थना गर्छन्,
And the brain shuts down.
दिमाग चाहिँ निष्फल हुन्छ, बन्द हुन्छ,
It is not active anymore
त्यो अब काम गरिरहेको हुँदैन,
because it's coming from the Spirit.
किनभने त्यो आवाज अब हृदयबाट आइरहेको हुन्छ, दिमागबाट आएको आवाज होइन, अब मन हृदयबाट आएको आवाजहरू बोलिरहेको हुन्छ।
It's not coming from here. As I have learned and practiced these things,
जसै मैले यो कुराहरूलाई आफूले प्रयास गर्दै रहेँ,
I would hear myself speaking in a language that I thought I might recognize.
अनि कहिलेकाहीँ चाहिँ मैले सुन्दा यो भाषा मैले जाने जाने गरी सुनेको जस्तो पनि मैले बोल्दै गर्थेँ।
One day it sounded like it was French.
एक दिन मैले बोल्दै गर्दा फ्रान्सेली भाषा हो कि जस्तो लाग्यो मैले बोलेको कुरा।
That is a language that I do not know.
मलाई फ्रान्सेली भाषा थाहा छैन,
I'm an American. I know one language.
म अमेरिकन भएको कारणले मलाई एउटा भाषा आउँछ।
Most Americans know one language.
सबै धेरै जस्तो अमेरिकनलाई एउटा भाषा आउँछ।
Some of you in here know more than one language.
तपाईँहरूमध्ये यहाँ त अझ कतिपय धेरै भाषा जान्नुहुन्छ, तपाईँहरू मभन्दा अझ धेरै भाषा विज्ञ हुनुहुन्छ होला।
You are much better than me. All the world speaks English, but we only speak English.
हामी इङ्ग्लिस बोल्छौँ अनि सबै धेरै जस्तो मान्छे विश्वमा इङ्ग्लिस बढी बोल्छन्।
But this sounded like French.
तर मैले बोलेको त्यतिखेर चाहिँ फ्रान्सेली भाषा बोलेको जस्तो लागिरहेको थियो।
I don't know French,
मलाई फ्रेन्च भाषा साँच्चै आउँदैन, तर साँच्चै फ्रेन्च जस्तो लागिरहेको थियो त्यति बेला।
but it sounded like French. At another time, I was talking to a friend of mine,
अनि म अर्को समयमा चाहिँ मेरो एउटा साथीसँग कुरा गरिरहेको थिएँ।
And we were talking about the wonderful things of God
अनि परमेश्वरले गर्नुभएको ठुला ठुला अचम्म कामहरूको बारेमा हामी कुरा गरिरहेको थियौँ।
and about the things that God had done for us.
परमेश्वरले हामीलाई गर्नुभएको कस्तो काम भनेर हेरिरहेका थियौँ।
And then we started praising God.
अनि परमेश्वरलाई महिमा गर्दैथ्यौँ।
And then we started praising God in tongues.
अनि हामीले अन्य भाषामा परमेश्वरलाई महिमा गरिरहेका थियौँ।
And I was just following the Holy Spirit in what he was giving me to say.
अनि परमेश्वरले पवित्र आत्माले मलाई जे जे भन्न दिइरहनु भएको थियो मनमा मैले त्यही कुराहरू भनिरहेको थिएँ।
And when we finished, he said, I understood what you were saying.
जब हामीले बातचित सकायौँ अनि मेरो साथीले भन्नुभयो, तपाईँले जे जे बोल्नुभयो त्यो सबै मैले बुझेँ नि।
You were speaking the French that my country speaks.
तपाईँले फ्रान्सेली भाषा बोलिरहनु भएको थियो जुन मेरो देशमा बोल्ने गरिन्छ।
And you were talking about the great things of God.
अनि तपाईँले चाहिँ परमेश्वरले गर्नुभएको महिमाहरू कस्तो अचम्म कुराहरूको बारेमा भनिरहनु भएको थियो।
See, the Holy Spirit had given me a language that somebody else understood.
हेर्नुहोस् त, पवित्र आत्माले मलाई त्यस्तो भाषा दिनुभएको थियो, मैले बोलेको कोही अरूले बुझ्न सक्थ्यो अरूकै भाषा।
I did not have to know that language.
मलाई त्यो भाषा जान्न आवश्यक थिएन,
The Holy Spirit knows that language.
तर पवित्र आत्मालाई चाहिँ त्यो भाषा थाहा छ, उहाँले जान्नुहुन्छ।
I was in a prayer meeting with a group of people one night.
म एक दिन साँझको समयमा चाहिँ विभिन्न प्रार्थना गर्ने मान्छेहरूको समूहमा थिएँ।
I was sitting next to a friend who was a missionary to Central America.
म मध्य अमेरिकामा मिसनरी सेवकाई गर्ने मान्छेको छेउमा बसिरहेको थिएँ।
In Central America, they speak Spanish.
अनि मध्य अमेरिकामा चाहिँ स्पानिस भाषा बोल्ने गरिन्छ।
In the middle of our prayer time, this woman got up and walked away from me.
प्रार्थना गरिरहेको बीचमा त्यो एकजना महिला साथी त्यहाँबाट उठेर अन्तै गएर बस्नुभयो।
Later, she told my wife this.
अनि पछि मेरो श्रीमतीलाई गएर त्यो साथीले यसरी भन्नुभयो,
I had to move away from Jace because he was speaking so much Spanish, I could not concentrate on my prayers.
उहाँको नाम जयस भएर, जयसको छेउबाट म उठेर अन्तै जानुपर्ने भयो, किनभने उहाँले यति स्पानिस भाषा बोलेर मेरो कानमा गुजु गुजु गरेर म त्यहाँबाट उठेर हिँड्नु पर्ने भयो भन्नुभयो।
I do not know Spanish.
मलाई वास्तवमा स्पानिस भाषा आउँदैन,
The Holy Spirit knows Spanish.
तर पवित्र आत्मालाई स्पानिस भाषा आउँछ।
And she could understand what I was saying
अनि मैले जे अन्य भाषा बोल्दा स्पानिस भाषा मेरो त्यो साथीले चाहिँ बुझिरहनु भएको थियो, किनभने उहाँ मिसनरी भएर स्पानिस भाषा बोल्ने ठाउँमा जानुभएको थियो।
because she was a missionary to that area. I have had people tell me that there were 5 more different languages that they've heard me speaking in.
कहिलेकाहीँ मैले अन्य भाषा बोल्दै गर्दा मैले अरू साथीहरूबाट यस्तो सुनेको छु, मैले 5वटा भाषासम्म त्यो भाषामा प्रार्थना गरेँ, बोलेँ भनेर भन्नुहुन्छ मलाई।
I don't know those languages.
मलाई साँच्चै ती भाषाहरू आउँदैनन्।
But what I've learned to do is follow the Holy Spirit in prayer.
मलाई के चाहिँ आउँछ भने पवित्र आत्मालाई प्रार्थनामा कसरी पछ्याउने उहाँद्वारा बोल्न चाहिँ आउँछ।
If the Holy Spirit leads me into singing, I go into singing.
यदि पवित्र आत्माले मलाई पछ्याउनु, मैले पछ्याउँदा पवित्र आत्माले गाउनु भयो भने म नि गाउँछु।
If the Holy Spirit leads me into groanings, then I go into groaning.
अनि कहिलेकाहीँ पवित्र आत्माले भित्रदेखि क्रन्दन साथ प्रार्थना गर्नु, मैले त्यसै गरी प्रार्थना गर्छु।
If the Holy Spirit is loud, I get loud.
कहिलेकाहीँ पवित्र आत्मा कराउनु भयो भने बुम बुम कराउँदै प्रार्थना गर्छु।
If the Holy Spirit is soft, I get soft.
पवित्र आत्मा मधुर आवाज बोल्नु भने बिस्तारै प्रार्थना गर्छु।
If there is a rhythm to the Holy Spirit, I go with that rhythm.
अनि पवित्र आत्मा कहिलेकाहीँ लयमा जानुभयो भने म त्यस्तै गरी पाउँछु।
Sometimes the Holy Spirit leads me into laughter.
कहिलेकाहीँ पवित्र आत्मालाई हाँसोमा लानुहुन्छ।
Wherever the Holy Spirit leads, that's where I lead.
जसरी पवित्र आत्माले लानुहुन्छ त्यसै गरी म प्रार्थना गर्छु।
Now remember, the mind does not understand.
तर यो बुझ्न आवश्यक छ, त्यतिखेर मेरो दिमागले काम गरेको हुँदैन।
So very often it's like my mind is a spectator in a sporting arena.
अरू त्यो त्यति बेला मेरो दिमाग चाहिँ एउटा छुट्टै ठाउँमा बसेर देखिरहेको अथवा रेखदेख गर्ने त्यही बेला बसिरहेको कुरा जस्तो मात्र हुन्छ।
And I am watching the Holy Spirit work.
अनि म चाहिँ त्यो पवित्र आत्माले के गर्नुहुन्छ भनेर आत्मा आत्मामा हेरिरहेर आत्मालाई हेरिरहेको छु।
I am observing what He's doing.
अनि पवित्र आत्माले के गर्नुहुन्छ सबै कुरा मैले हेरिरहेको हुन्छु।
And many times I am entertained by it.
कहिलेकाहीँ त्यसबाट म रमाइलो मजा पनि लिन्छु पवित्र आत्माको कामबाट।
Oh, I wonder where He's going to go after that.
अनि अब त्यसपछि पवित्र आत्माले के गर्नुहुन्छ होला भनेर अचम्म लाग्दो हेर्छु।
I wonder how long we're going to be doing this.
अनि कति समयसम्म यस्तो गर्ने होला भनेर सोध्छु।
My mind has all kinds of questions,
मेरो दिमागमा कहिलेकाहीँ धेरै प्रश्नहरू पनि आइरहेका हुन्छन्,
but I just follow the Holy Spirit.
तर म पवित्र आत्मालाई पछ्याउँदै हिँडिरहेको हुन्छु।
So I had been praying for my relative, her situation.
अब कुरामा आऊ, मैले बिहा गर्नलाई मेरो नातेदारको छोरीलाई प्रार्थना गरिरहेको थिएँ।
And then one afternoon, I am sitting in my bedroom praying.
म एक दिन दिउँसोको समय मेरो सुत्ने कोठामा बसेर प्रार्थना गरिरहेको थिएँ।
And then the Holy Spirit takes me into praise.
अनि पवित्र आत्माले मलाई प्रशंसा स्तुतितिर लानुभयो।
And I start praising God.
अनि मैले परमेश्वरलाई महिमा गर्न थालेँ।
I praise God with my understanding.
मेरो दिमागको समझ शक्तिले पनि परमेश्वरलाई महिमा गरेँ,
I praise God in tongues.
अनि मैले अन्य भाषामा पनि परमेश्वरलाई महिमा गरेँ।
And the praise just kept going on and on and on.
अनि त्यो महिमा चाहिँ परमेश्वरमा जाँदै गर्यो, जाँदै गर्यो।
And I was glorifying and thanking God.
अनि मैले परमेश्वरलाई धन्यवाद दिँदै हात थालेँ,
Just praise, praise, praise.
महिमा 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 गर्दै गरेँ।
And then it started getting quiet.
अनि चुपचाप बस्न थालेँ। त्यसपछि
See, I'm not deciding to praise.
हेर्नुहोस् त, मैले आफैले निर्णय गरेको होइन परमेश्वरलाई महिमा गर्छु भनेर उठेको होइन,
I'm following the Holy Spirit into praise.
तर मैले पवित्र आत्मालाई पछ्याइरहेको थिएँ प्रार्थनामा।
And there must be a reason for the praise.
अनि त्यहाँ केही न केही कारण हुनुपर्छ पक्कै परमेश्वरलाई महिमा गर्नुको पछाडि।
So when the Holy Spirit stopped leading me in that direction,
जब पवित्र आत्माले मलाई फेरि अगुवाई गर्न छोड्नुभयो, अनि म चुपचाप बसेँ,
I got quiet. And I just sat there.
अनि मैले चुपचाप आनन्द कुरेँ।
And soon I knew exactly how the situation would be resolved.
त्यसपछि मलाई भित्र ठ्याक्कै थाहा भयो अब त्यो समस्या कसरी समाधान हुन्छ भनेर टक्क आयो।
I did not have any words.
मसँग कुनै वचन आएको, फरक पढेको कुरा आएको होइन, कहीँ चित्र देखेर यस्तो हुन्छ भनेर देखेको पनि होइन,
I did not have any vision. It was a knowing on the inside.
तर भित्र हृदयमा पक्का हुन्छ भन्ने मैले महसुस गरेँ।
It was very clear.
यो चाहिँ एकदम प्रष्ट थियो।
In the government, in the tax department in the government,
अनि त्यो सरकारी कार्यालयमा जहाँ करहरू लिने गरिन्छ
there are different departments.
त्यहाँ फरक फरक।